हामीले अलिकति लामो कार्यक्रम गरे पनि धेरै क्षेत्रसँग सम्बन्धित र एकदमै प्रेसिङ इस्युजहरूमा आआफ्ना कुराहरू आएका छन् र हामी एउटा निर्णयको प्रक्रियामा जाँदैछौँ। यो चाहिँ एउटा आलङ्कारिक खालको यो ऐनले व्यवस्था गरिदिएको हुनाले गर्नै पर्ने बाध्यताको कारणले जसरी गर्नुभन्दा पनि आवश्यकताको आधारमा यस्ता कार्यक्रमहरू गरियो भनेदेखि अझै अलि फ्रिक्वेन्टली पनि गरियो भनेदेखि अझै लाभ हुन्थ्यो कि, अथवा बिचमा एक वर्ष बिचमा त धेरै समस्याहरू पनि अथवा एउटा कुनै मेकानिजम जसबाट चाहिँ सजिलै इस्युजहरू चाहिँ तिनै लेयरमा कम्युनिकेट हुन सक्थ्यो। सधैँ फर्मल यस्तै मिटिङ बसिरहनुपर्छ भन्ने पनि छैन। मूल कुरा भनेको चाहिँ समस्याको समाधान हो। त्यही भएर एउटा यस्तो बडी अथवा एउटा यस्तो स्ट्रक्चर जसबाट चाहिँ we can communicate as quickly as we can र कतिपय सन्दर्भहरू चाहिँ मिनिस्ट्रीले रिजल्भ गर्नुपर्ने रहेछ भनेदेखि मिनिस्ट्रीको ध्यानाकर्षण हुन सक्ने अथवा कहिलेकाहीँ समस्या के हो थाहा नहुन सक्छ तर प्रश्न हुन सक्छ, त्यसको क्लेरिफिकेसन पनि कहाँबाट लिने भन्ने पनि तत्काल थाहा नहुन सक्छ। एउटा केही स्ट्रक्चर भयो भनेदेखि त्यसमा फरवर्ड गरिसकेपछि चाहिँ सम्बन्धित निकायले चाहिँ यसो गरिदिँदाखेरि हुन्थ्यो भन्ने कुरा, त्यसैको समस्या समाधानको लागि अथवा त्यसको समस्याको समाधान के हो भनेर जानकारी पाउनको लागि पनि अर्को एक वर्ष अथवा लामो समय कुर्न नपरोस् भन्ने कुरा महत्त्वपूर्ण हो जस्तो लाग्यो मलाई। अब सबैजनाको कुरा सुनिरहँदाखेरि मैले तपाईँका धारणाहरू आफैले टिपेको छु डायरीमा। ती सबै कुराहरू महत्त्वपूर्ण कुराहरू छन्, जस्तो लिगल रिफर्मका कुराहरू, एउटा छाता ऐन नहुँदाखेरि र ऐनहरू समय अनुकूल नहुँदाखेरि अथवा निकै दशकौँ पुराना कानुनहरूमा चाहिँ काम गर्नु पर्दाका परिणामहरू, दुःखहरू यहाँहरूले सेयर गर्नुभयो। हामीले त्यसलाई रियलाइज गरेका छौँ। 2 महिना मात्रै भएको छ, नयाँ संसद आएको छ, नयाँ सरकार आएको छ। एउटा हाम्रो प्रायोरिटी चाहिँ के हो भने कानुन बनाउने क्रमलाई चाहिँ योभन्दा अगाडि जे जसो भयो, अब चाहिँ पार्लियामेन्टलाई चाहिँ मेन रूपमा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलोको रूपमा विकास गर्ने हाम्रो सोच रहेको छ। त्यो हुनाले किन के कारणले गर्दाखेरि त 3 दशक, 4 दशक, 5 दशकदेखि चाहिँ कानुन बनिरहेको छैन त? के कानुन रिभिजन गर्न जरुरी नभएर हो कि, अथवा त्यसको जरुरी त यहाँ महसुस भइरहेको छ फेरि, अथवा जसले त्यो काम गर्नुपर्ने हो त्यसले त्यो कामको अनुभूत नगरेको कारणले गर्दाखेरि हो, अथवा त्यो बढीसम्म चाहिँ यो हाम्रो आवश्यकताहरू पुर्याउन नसकिएको हो कि, पुस गर्न नसकिएको हो कि, कारण के हो? कारण जे भए पनि मेरो हिसाबले मलाई चाहिँ लाग्छ अब जस्तो मन्त्रालयको तर्फबाट चाहिँ हामीले कानुन नयाँ, अहिले जुन प्रविधिको युग छ, नयाँ नयाँ आवश्यकताहरू आएका छन्, त्यसको आवश्यकता अनुसारका नयाँ कानुनहरू पनि तर्जुमा गराउने कार्यलाई चाहिँ हामीले महत्त्वका साथ अगाडि बढाएका छौँ र पुराना कानुनहरूलाई कसरी समय सान्दर्भिक बनाउन सकिन्छ। कानुन भनेको यो एउटा टुल, एउटा औजार हो। कुनै पनि सेक्टरको कामलाई चाहिँ व्यवस्थित गर्नको लागि चाहिँ सहयोग गर्ने एउटा आधार, एउटा स्ट्रक्चर, एउटा बेस फाउन्डेसन, गाइडिङ प्रिन्सिपल हो। तर हामीलाई चाहिँ कानुनहरूले रोकिरहेको छ कि फेसिलिटेट गरिरहेको छ त? क्षेत्रको ग्रोथको लागि चाहिँ कानुन हुनुपर्ने सङ्कुचन गराइरहेको छ कि ग्रो नै गराइरहेको छ भन्ने चाहिँ that's a big question. र यसमा चाहिँ हामी गम्भीरतापूर्वक विचार गरिरहेका छौँ र प्र्याक्टिकल्ली सम्भव भएसम्म, हाम्रो रिसोर्सेसहरूले भ्याएसम्म हाम्रो प्रायोरिटी छ, त्यसमा काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र तिनै तहबाट चाहिँ यसमा चाहिँ अलिकति फोकस्ड भएर काम पनि भयो र कोअर्डिनेसन पनि भयो भनेदेखि र सेयरिङ पनि भयो भनेदेखि प्रदेशले सङ्घबाट के सिक्न सक्छ, प्रदेशबाट स्थानीय तहले के सिक्न सक्छ, अघि साथीहरूले उठाउनु भएको कुराहरू, कतिपय कुराहरू प्रदेश अथवा स्थानीय तहबाट पनि सङ्घले पनि लिन सक्ने ठाउँहरू छ भनेदेखि त्यो पनि लिएर एकअर्कालाई सहयोग गरेर हामीले काम गर्न सक्छौँ जस्तो लाग्छ। अब केही प्रेसिङ इस्युजहरूमा जस्तो लोक कल्याणकारी विज्ञापनको कुरा धेरैले उठाउनु भयो होइन। विज्ञापनको कुरालाई सरकारले महत्त्व दिएको छ, किनभने जुनसुकै पब्लिक स्पेन्डिङ तपाईँको जनताले आफ्नो कमाईको एउटा हिस्सा बुझाएको हुन्छ, त्यसको दुरुपयोग हामीले यहीँ पनि अघि नै छलफलको क्रममा आइहाल्यो। त्यो विज्ञापनको लागि मात्रै स्थापना भएको सञ्चार माध्यमले देशलाई के फाइदा पुर्याएको हुन्छ? त्यो अनुदान अथवा त्यो विज्ञापनको पैसा लिनको लागि मात्रै चल्ने रेडियो, टेलिभिजन र छापिने पत्र पत्रिका त्यो कति कपी छापिन्छ, कति घन्टा चल्छ, त्यसमा काम गर्ने मान्छेहरू के कस्ता हुन्छन्, त्यसले के कस्तो रोजगारी दिएको हुन्छ? के नेपालको सञ्चार जगतले त्यस्तो लोक कल्याणकारी विज्ञापनको पनि त्यसलाई पनि समर्थन गर्ने हो? यो रिफर्मको लागि आवाज आउनुपर्छ कि पर्दैन? सरकारले चाहिँ यसलाई एउटा निकै महत्त्वपूर्ण, किनभने जनताको करको दुरुपयोग गर्ने अधिकार केहीको नाममा पनि कसैलाई पनि छैन। त्यो हुनाले हामी एउटा एभिडेन्समा टेकेर यसमा अध्ययन गरेर कसरी चाहिँ लोक कल्याणकारी विज्ञापनले लोककै हित गर्छ अथवा गरिरहेको छ कि छैन, छैन भने कसरी गर्न सक्छ, अथवा कुनै पनि अनुदानहरू सरकारले दिने पैसा भनेको सरकारको पैसा होइन भन्नेमा क्लियरिटी हुन जरुरी छ। सरकारले बाँड्ने पैसा भनेको जनताको पैसा हो। जनताको हित नगर्ने सङ्घ संस्थालाई सरकारले पैसा दिने त्यो सरकारलाई पनि अनुमति हुँदैन। त्यो हिसाबले जसले राज्यका निकायहरूबाट चाहिँ सहयोग प्राप्त गरिरहेछन् उनीहरूले पनि सोच्नुपर्छ कि त्योबाट चाहिँ उनीहरूले देश र जनताको लागि कति राम्रो काम गरेका छन्। त्यो हिसाबले त्यसमा सबै सञ्चार जगतबाट, सञ्चारसँग सम्बन्धित सङ्घ संस्थाबाट र विभिन्न तहका सरकारहरूबाट चाहिँ यसमा गम्भीरतापूर्वक ध्यान दिएर आआफ्नो तर्फबाट योगदान हुनु जरुरी छ। दोहोरो तेह्रोपनाका कुराहरू आए, यसमा पनि हामी कोअर्डिनेसन गरेर, किनभने कसैले लाभ लिइरहेको छ त्यो आवश्यक हो भने त्यो रेकर्डेड हुनु पर्यो, त्यो जस्टिफिएबल हो कि होइन, कि स्थानीय तहले अनि प्रदेश सरकारले अनि सङ्घीय सरकारले कसैलाई खुसी पार्नको लागि चाहिँ जनताको पैसा बाँड्ने हो कि आफ्नो केही न केही कसै न कसैलाई प्लिज गरेर केही न केही फाइदा लिनको लागि त्यसो गर्ने हो। यो विषयमा निर्ममतापूर्वक भन्ने शब्द प्रयोग गर्नुभएको थियो अघि एकजनाले, एकदमै महत्त्वपूर्ण कुरा हो। यो निर्ममतापूर्वक हेर्नुपर्ने हुन्छ। यस कसैलाई प्लिज गर्नको लागि जनताको पैसा बाँड्ने अधिकार कसैलाई पनि छैन। देश र जनतालाई फाइदा हुने, यदि मिडियाले देश र जनतालाई सुसूचित गर्ने काम गर्नुपर्छ, जसले साँच्चै नै सुसूचित गर्ने काम निरन्तर रूपमा गर्नुभएको छ उहाँहरूको क्षमता वृद्धि गर्ने काम चाहिँ राज्यको हो। त्यो हो कि होइन भन्ने कुरामा चाहिँ अध्ययन हुन जरुरी छ। त्यसमा सरकारले काम गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु म। बागमती प्रदेश, गण्डकी प्रदेश अनि अर्का प्रेस रजिस्ट्रार नै होइन हजुर पनि बिचको उहाँ चाहिँ ए प्रदेश सचिव कोशी हो, बिचमा दुईजना प्रेस रजिस्ट्रारको बिचमा बस्नु भयो हुनाले तपाईँ पनि हो कि जस्तो। एनिवे जे होस्, दुईजना प्रेस रजिस्ट्रार ज्यूहरूले दिनुभएको उहाँको भोगाईबाट एउटा त्यो क्षेत्रको स्टेक होल्डर्स पनि र यो क्षेत्रमा काम गरेर अनुभव गेन गरेको आधारले पनि दिनुभएको महत्त्वपूर्ण सुझावहरूलाई हामीले मनन गर्छौँ र यो एउटा एक्सनमा लानको लागि यो कुनै यसलाई चाहिँ हामीले अहिले एउटा निर्णय पनि गर्दैछौँ, त्यसको समीक्षा पनि गरौँला, बिचमा कसरी के गर्ने सल्लाह पनि गरौँला। यसलाई चाहिँ इम्प्लिमेन्टेसनमा कति लान सकिन्छ त्यति चाहिँ इमान्दारितापूर्वक इम्प्लिमेन्टेसनमा लान सकिएन भने अर्को वर्ष राम्रोसित समीक्षा गर्न पाइँदैन अनि अर्को वर्ष बस्नुको त्यति धेरै ठुलो अर्थ पनि हुँदैन, होइन? त्यो हुनाले अब सबैजसो महत्त्वपूर्ण कुराहरू छन् यो विज्ञापनका कुराहरू। विज्ञापनलाई चाहिँ कसरी जस्तो 33 अर्बको अनुमान छ अथवा एभिडेन्स छ, स्टडीले नै देखाएको छ, तर फर्मल च्यानलमा 2 अर्बको मात्रै छ भनेदेखि कसरी यसलाई च्यानलाइज गर्ने र कसरी चाहिँ यसबाट राज्यलाई फाइदा गर्ने, यो तिनै तहले सोच्नुपर्ने, विचार गर्नुपर्ने। र हामीले एउटा विज्ञापन नीति पनि अब अगाडि ल्याउँदैछौँ र त्योभन्दा बाहेक के कस्तो पोलिसी चाहिन्छ, कस्तो कुराले चाहिँ हामीलाई गाइड गर्न सक्छ हेरेर हाम्रो तर्फबाट, सङ्घीय सरकारको तर्फबाट त्यसमा मेहनत हुनेछ र अन्य तहका सरकारहरूले पनि त्यसमा ध्यान दिएर के कसरी सहयोग गर्न सकिन्छ विचार गरिदिनु होला। मैले अब सबै इन्डिभिजुअली रेस्पोन्ड गर्न चाहिनँ, किनभने हामी डिसिजन पनि गर्दैछौँ। मेन कुरा भनेको काम हो। मेरो चाहिँ यति प्रतिबद्धता चाहिँ छ कि तपाईँहरूलाई अब यो एउटा फर्मल मिटिङ हो है, इन्फर्मल्ली पनि जतिसुकै बेला पनि मन्त्रालयको सम्बन्धित निकायमा चाहिँ तपाईँहरूलाई समस्या पऱ्यो भनेदेखि you can reach out to them होइन। र साँच्चै नै प्रब्लम, कुनै बाधा अड्काउ फुकेन, केही ठुलै प्रब्लम भएर छ भने तपाईँहरूले डिरेक्टली मलाई रिच गरेर पनि टेक्स्टहरू गरेर फोन उठेन भनेदेखि चाहिँ यस्तो यस्तो भयो, यस्तोमा सहजीकरण हुन सक्थ्यो कि भनेर भन्न सक्नुहुन्छ, सचिवज्यूलाई भन्न सक्नुहुन्छ होइन। हामी तपाईँहरूको लागि, किनभने हामी सबै मिलेर काम गऱ्यौँ भनेदेखि मात्रै देशको लागि एउटा निस्किन्छ। मेरो अधिकार अथवा मेरो कर्तव्य यति मात्रै हो, योभन्दा बाहेकको कुरा म इन्टरटेन गर्दिनँ भनेर लिमिटाइज गऱ्यो भनेदेखि चाहिँ त्यो रिजल्ट सोचेको देशमा यो 3 तहको सरकार हुनुको अर्थ पनि हुँदैन होला, कोअर्डिनेसन रोबस्ट हुन सकेन भनेदेखि होइन। अरू केही कुरा छन् भने पनि ध्यानाकर्षण गराउन सक्नुहुन्छ।